आऊ यता आऊ। हजुरहरू पनि।
तद्विष्णो यत्परमं पदं सदा पश्यन्ति सूरया दिवि चक्षुषा विन्दते। विष्णो यत्परमं पदं सदा सर्वस्तो वेति रात्रमुत्तमकरोति सर्वस्यै सर्वसिद्ध्यै सर्वमेव चिनाप्नोति सर्वं जयति।
विष्णु पश्यन्ति।
शान्ति शान्ति
शान्तिः।
पुरोहितं यज्ञस्य देवं
पुरोहितं यज्ञस्य देवं द्विजं होतारं रत्नघातं मामागस्तेन शतमागसगु ऊर्ध्वस्मिन् गोपतौ स्यात्ववीर्जमानस्य पशून्
हरि ओम तन्नो देवीरविष्टे आपो भवन्तु ओम
पाहि।
ओम
ॐ सन्नो देवी रविष्टय आपो भवन्तु
पीतये संजोरवे स्रवन्तु नः। ओमित्येकाक्षरं नारायणायति पञ्चाक्षराणि एतद्वै नारायणाष्टाक्षराणि यो ह वै नारायणाष्टाक्षराणि ततो अनुपप्रभा सर्वमायुरेति विन्दते।
अक्षरे नारायणानि नारायणष्टाक्षरं नारायणष्टाक्षरं पदमध्येति
शोकं गोपत्यं ततो मिततं
स्मस्मते अमृतस्मत्मस्मते
एवं वेदैति वंशात्
धर्मजिज्ञासा धातो ब्रह्मजिज्ञासा नमस्तस्मै वराहाय ययो धरते मयं घोरमध्यगतो यस्य मेरुगणगणायते पितरं मातरं दारान् पुत्रान् बन्धुसखीं पुनः रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मा च सत्यच्च सर्वकामा च साक्षरान् लोकाविक्रान्त चरणौ शरणं ते भजं विभो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
लोकस्य चराचरस्य
त्वमस्य पूज्यस्य गुरुर्गरीयान् ततो समस्याधिकृतज्ञो
लोकात्मेभ्यः प्रभावा तस्मात्
प्रतिकाय
प्रणम्य प्रणदायकाय प्रसादये त्वाममीश्वरीणां पितेव पुत्रस्य सखेव सख्यो
प्रिया प्रियाय हस्तेव षोडो
मनोवाकायनादिकालभवितानन्तरः कृत्यकरणकृत्यकारण भागवत भगवत शय्या शयनानाविधानकार्यन् आरब्धमारब्ध क्रिया करिष्यमाणान् सर्वान् शेषतमस्व सुमङ्गली शतपात्रजाति सुवर्ण चम्पा बकुलोद्भवानि गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसी दलानि।
कार्य क्रियमाणान्
हरि ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः। ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम श्रीकेशाय नमः। ओम पद्मनाभाय नमः। ओम दामोदराय नमः। ओम श्रियै नमः। ओम हंसद्भुवाय नमः। ओम कमलाय नमः। ओम तमसोदरे नमः। ओम विष्णुपत्न्ये नमः। ओम वैष्णव्ये नमः। ओम बलालवाय नमः। ओम हरवल्लभाय नमः। ओम शार्गिन्ये नमः। ओम देवदेविकाय नमः। ओम लोकसुन्दर्ये नमः। ओम श्री महालक्ष्मी नमः। ओम श्रीकृष्णाय नमः। ओम कमलनाथाय नमः। ओम वासुदेवाय नमः। ओम सनातनाय नमः। ओम वासुदेवात्मजाय नमः। ओम पुण्याय नमः। ओम लीलामानसविग्रहाय नमः। ओम श्रीवासगौस्तुभधराय नमः। ओम यशोदावसराय नमः। ओम हरये नमः। ओम तत्त्वविदात्मकराधगदासङ्गायुक्ताय नमः। ओम देवकीनन्दनाय नमः। ओम शेषाय नमः। ओम नन्दगोपजानाय नमः। यमुनावेगसंवादिने नमः। ओम बलभद्रप्रजानाय नमः। पुतनादिवितराय नमः। शकटास्मन्दनाय नमः। ओम नवनीतनन्दिने नमः। सच्चिदानन्दविग्रहाय नमः। नवनीतवेक्तङ्गाय नमः। नवनीतनटाय नमः। अनघाय नमः। नवनीतवराय नमः। मुचुन्दप्रसादकाय नमः। षोडशसहस्रेशाय नमः। त्रिभङ्गी मदराकृतय नमः। सुखवामृतदय नमः। गोविन्दाय नमः। योगिनां पतये नमः। गोष्ठवाष्टराय नमः। ओम अनन्ताय नमः। धेनुकासमदनाय नमः। त्रिलिङ्कितत्रिमताय नमः। हेमराजमन्दनाय नमः। उत्तरावतारवृत्ते नमः। परमार्थसंयुक्ते नमः। गोपगोपीश्वराय नमः। योगिने नमः। कोटिसूर्यसम्प्रभाय नमः। जापतये नमः। परमज्योतिषे नमः। यादवेताय नमः। यतद्भुवाय नमः। वनवादिने नमः। पीताम्बासहे नमः। पारिजातपादकाय नमः। गोवर्धनप्रदत्ते नमः। गोपालाय नमः। सर्वपादकाय नमः। अदाय नमः। निरञ्जनाय नमः। कामजनकाय नमः।
जय श्री।
हंसलोचनाय नमः। मधुने नमः। मथुरानाथाय नमः।
द्वारकानाथाय नमः, परिणे नमः।
द्वारकानाथाय नमः। मलिने नमः। वृन्दावनसञ्चारिणे नमः। तुलसीदामचनाय नमः।
श्रीवर्चस्यमायुष्यमारोग्यमाविद्या धूमानं धनं धान्यं भोगभक्तिलाभं शतसंवत्सरं दीर्घमायुः।
नमनगणन्ते नमः। नरनारायणाय नमः। कुर्तिपुष्टामदराय नमः। मोहिने नमः। परमपुरुषाय नमः। मुक्तिकासुचाय नमः। मलयप्रसादाय नमः। संसारवैरिणे नमः। कंसादाय नमः। मुदादाय नमः। नरकात्मकाय नमः। अनाथविमचारिणे नमः। कृष्णवासकर्षकाय नमः। शिशुपालसत्य नमः। दुर्योधनप्रदनाय नमः। विदुराकुलवर्धनाय नमः। विश्वदर्शकाय नमः। सत्यवात्ये नमः। सत्यसङ्कल्पाय नमः। सत्यभामिने नमः। सुभद्राप्रदाय नमः। विष्णवे नमः। विश्वमुक्तिप्रदर्शकाय नमः। जगद्गुरवे नमः। जगन्नाथाय नमः। वेणुनाथ विशारदाय नमः। विशास्वविध्वंसिने नमः। बाणासनिकाय नमः। युधिष्ठिरप्रतिष्ठाते नमः। मणिमनसकाय नमः। पार्थशक्ति नमः। अव्यक्ताय नमः। गीतामितमोदरे नमः। कालिकाफन्मन्निकरन्वित शिवदामृतदाय नमः। दामोदराय नमः। यज्ञवते नमः। दानविनाशकाय नमः। नारायणाय नमः।
नमः तीर्थपाद्याय नमः वेदविद्याय नमः दयानिधे नमः सर्वतात्मिकाय नमः सर्वज्ञरूपिणे नमः परात्पराय नमः श्रीकृष्णाय नमः रुक्मिणी सत्यभामाभ्यां श्रीकृष्णाय नमो नमः। ओम श्रीये नमः ओम पद्माय नमः ओम शान्ताय नमः ब्रह्महिताय नमः नित्यशुद्धाय नमः परमानन्दरूपिणे नमः नित्यपुष्टाय नमः नित्यतीर्थाय नमः निर्विकाराय नमः अमृतसम्भवाय नमः नित्यपद्माक्षे नमः विष्णुहस्तप्रसिद्धाय नमः पद्ममालाय नमः पद्मकराय नमः पद्ममुखे नमः पद्मनाभप्रियाय नमः सीते नमः स्वाहाय नमः ओम स्वदाय नमः सुधाय नमः लोकपावने नमः सन्ध्याय नमः प्रभाय नमः भूते नमः मेघाय नमः ओम श्रद्धाय नमः सरस्वते नमः मेघविद्याय नमः महाविद्याय नमः गुप्तविद्याय नमः आत्मविद्याय नमः विमुक्तिफलदायिने नमः हिरण्यमणाय नमः हिरण्ये नमः सुवर्णसदाय नमः चन्नाय नमः हिरण्मय्ये नमः आद्याय नमः जलाय नमः तीर्थाय नमः तर्पेन्ते नमः पद्महिताय नमः पद्मनाय नमः प्रभासाय नमः देवदृष्टाय नमः राधाय नमः पद्मनेत्रे नमः आदित्यवर्णाय नमः गर्भद्वाराय नमः दुरादशाय नमः नित्यपुष्टाय नमः दर्शिने नमः सर्वतस्वदे नमः पुष्करिणे नमः पुष्टे नमः मङ्गलाय नमः पद्मादिने नमः हेमादिने नमः हिरण्मयी नमः सर्वद्रष्टाय नमः भगवते नमः ओम हरिवल्लभाय नमः दिव्यदेवतिकादे नमः विष्णुमत्ते नमः इच्छाशक्ते नमः ज्ञानशक्ते नमः मोहालादिने नमः सदुपाय नमः सुपतहिताय नमः अमृतसम्भवाय नमः तपोपन्नाय नमः सुमालिने नमः अप्रमेघाय नमः सर्वदाताय नमः विद्याय नमः ज्योतिष्मयी नमः अमृतसौदय नमः विशालाय नमः कल्याणाय नमः भूतिदाय नमः सुमन्ते नमः महाशक्ते नमः सङ्कल्पिताय नमः सुखावानाय नमः कामदक्ष नमः भद्रकाले नमः क्षीराब्जाय नमः ज्वालामुखि नमः सदानन्दाय नमः चतुर्वर्गफलदायिने नमः भक्तादिनाशिने नमः भव्याय नमः सदापहारिणे नमः नमनानिकर्ते नमः मृण्मयनिधाय नमः दहदिनाशिने नमः चतुर्विधाय नमः शरदवादिने नमः मनोजवानाय नमः पुण्यनिधाय नमः महाश्वेताय नमः शूरमोहिन्ये नमः तेजवते नमः सुवर्णकालिने नमः सर्वमङ्गलमाङ्गल्ये नमः श्री महालक्ष्मी नमो नमः।
श्री महालक्ष्मी नमो नमः।
ओम श्रीदेव्ये नमः भूदेव्ये नमः नीलादेव्ये नमः गोदादेव्ये नमः श्रीरङ्गनायके नमो नमः।
ओम भूदेव्ये नमः, नीलादेव्ये नमः। ओम अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो
भ्यो नमः अस्मद् परम गुरुभ्यो नमः अस्मद् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः, श्रीमन्नाथदासाय नमः।
नमः श्रीमदाय नमः श्रीमद्यामुने नमः श्रीमते सत्कोपाय नमः श्रीमते विष्वक्सेनाय नमः श्रीये नमः श्रीधराय नमः नमः नमो नमः।
मुने नमः, श्रीमन्नाथ मुने नमः, गोपाय नमः, नाय नमः, इंद्राय नमः, नित्यभ्यो नमः, मुक्तेभ्यो नमः, भक्तेभ्यो नमः, भागवतेभ्यो नमः, समस्त परिवाराय विशिष्टाय दिव्यमंगल विग्रह श्रीमते नारायण नमः।
समस्त परिवार शिष्टाय सर्वमंगल दिव्य विग्रहाय श्रीमते बद्रीविशालाय नमो नमः। नित्य गीतादिवाद्यादि पुराण प्रकरणादिभिः राजोपचार सकलै सन्तुष्टो भव माधव।
गीतादिवाद्यादि पुराण राजोपचारे सकलै सन्तुष्टो भव माधव, सन्तुष्टो भव माधव, सन्तुष्टो भव राघव, सन्तुष्टो भव राघवी।
सकलै सन्तुष्टो माधवे सन्तुष्टो
समस्त परिवाराय विशिष्टाय दिव्यमंगलमग्रहाय श्रीमते लक्ष्मीनारायणाय नमो नमः।
विशिष्टाय सर्वमंगल विग्रहाय श्रीमते बद्री नमो नमः।
ॐ बाणार्वी व्योमनेत्रे दितमहिततमे वैक्रमे जीववारे मेषे सूर्ये वृषस्ते सुवैमकिरणे रोहिणी वेदतृतीये लग्ने नारायण श्रीबदरिमदरसा सूर्यतीर्थान्तलग्ने शान्तैर्नेपालमध्ये निजपरिजनयो शान्तिदा प्रादुरासीत्।
हितमहितमे वैक्रमे जीववारे मेषे सूर्ये वृषस्ते सुवैमकिरणे रोहिणी वेदतृतीये लग्ने नारायण श्री बदरिमदरसा सूर्यतीर्थान्तलग्ने शान्तैर्नेपालमध्ये निजपरिजनयो शान्तिदा प्रादुरासीत्।
राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधामनिवासाय बदरीशाय मङ्गलम्।
राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्।
राममहाक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलम्।
क्षेत्रे निवासाय महात्मने श्रीभूनिलादिनाथाय मुक्तिनाथाय मङ्गलम्।
कामाय पूर्णाय पुरुषोत्तमवासिने स्वयं व्यक्तस्वरूपाय सालग्रामाय मङ्गलम्।
कामाय पूर्णाय पुरुषोत्तमवासिने स्वयं व्यक्तस्वरूपाय सालग्रामाय मङ्गलम्।
अकान्ताय कल्याण निधये निधयेतिनां श्रीवेङ्कटनिवासाय श्रीनिवासाय
कल्याणनिधये श्रीवैकुण्ठनिवासाय श्रीनिवासाय मङ्गलम्।
लक्ष्मी
सविभ्रमालोला शुभ्रो चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलम्।
सविभ्रमालोला शुभ्रो विभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलम्।
सुस्मिताय
सुनासाय सदृशे सुन्दरे भुवे सुललाटकिरीटाय रङ्गराजाय मङ्गलम्।
सुनासाय सदृशे सुन्दरे भुवे सुललाटकिरीटाय रङ्गराजाय मङ्गलम्।
कमला
कुचकस्तूरी कर्दमाङ्गितवक्षसे यादवेन्द्रनिवासाय सम्पत्पुत्राय मङ्गलम्।
कुचकस्तूरी कर्दमाङ्गितवक्षसे यादवेन्द्रनिवासाय सम्पत्पुत्राय मङ्गलम्।
मङ्गलं कौशलेन्द्राय
कुशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्तितनूजाय सार्वभौमाय मङ्गलम्।
चक्रवर्ती
श्रीमद्गोपालबालाय गोदाभीष्टप्रदायिने श्रीसत्यासहिताय
अभीष्टप्रदायिने श्री सत्यसहितायास्तु कृष्णदेवाय मङ्गलम्।
निराय
सरनिवासाय नित्याय परमात्मने सुभद्राप्राणनाथाय जगन्नाथाय मङ्गलम्।
निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्।
मङ्गलं चक्रराजाय
अजाय महनीय गुणाब्धये
महनीय गुणाब्धये दिगन्तव्यापिनी भूया साई लोकहितैषिणी। श्रीमन्ना श्रीरङ्गा श्रियमनुपद्रवामनुदिनं श्रीमन्ना श्रीरङ्गा श्रियमनुपद्रवामनुदिनं संवर्धया।
संवर्धया।
नमः श्रीशैलनाथाय कुन्तीनगरजन्मने प्रसादलब्धपरमा प्राप्य कैङ्कर्यशालिने श्रीशैलेशदयापात्रं निवर्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरमुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। योजयोर्मरोर्म।
सौरभ्य परिपूर्णाय महापूर्णाय जय जय यतिराज गणराज अवतार मणि प्रबल पाषण्ड तमो हरण भानु विजयी भव विजयी भव।
विजयी भव
जय जय भानुल कुल कमल जलधर सूरी स्वामी
विजयी भव विजयी भव विजयी भव।
श्रीकान्तो
न धर्मनिष्ठोऽस्मि
न चातुर्वेदी न भक्तिमत्तो चरणारविन्दे
अकिञ्चनगुणं जगतीं शरण्यं त्वत्पादमूलं।
त्वत्पादमूलं शरणं प्रपद्ये।
नारायण पाहि नाथ पाहि। ए नाइ, ल बसौँ, सबैजना बसौँ। अब कीर्तन हुन्छ एकछिन। नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
बद्री नारायण बद्री नारायण
बद्री नारायण बद्री नारायण
बद्री नारायण नारायण नारायण
बद्री
श्रृङ्गार आरती महोत्सवको जय जय श्रीमन्नारायण।
स्वामीजी महाराजको जय।
जय श्रीमन्नारायण। श्रृङ्गार आरती भर्खरै समापन भएको छ। भगवान श्री बद्रीनारायणको नारद पाञ्चरात्र आगम पद्धतिबाट भगवानको भोगराग सेवा हुँदै आएको छ। शान्तिधाम नेपालको दिव्य प्राङ्गणमा शान्त नेपाल मध्ये निज परिजनयुग शान्तिदह प्रादुरासीत। भगवान चाहिँ राजधानीको उत्तर भेग काठमाडौँको उत्तर क्षेत्र श्री बद्रीनारायण भगवान काभ्रेस्थलीमा स्थित शान्तिधामको पुण्य स्थानलाई रोजेर 2075 साल वैशाख 6 गते रोहिणी नक्षत्रमा श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री गोवर्धन रङ्गाचार्य बालक स्वामीजीको समुपस्थितिमा उहाँकै आचार्यत्वमा नेपालकी प्रथम राष्ट्रपति महिला राष्ट्रपति श्रीमती विद्या भण्डारीजीको आगमनमा यो दिव्य भगवानको चारधाम मध्ये सत्ययुगी बद्रीनारायणको भगवान नेपाल राष्ट्रका सम्पूर्ण भक्त भागवतहरूको लागि भगवानले कृपा करुणा गरेर हामीलाई भगवानको दिव्य दर्शन सुलभ प्राप्त भएको छ। बिहान भगवानको 4 बजे भगवानलाई जगाइन्छ, शुभ प्रभात हुन्छ। त्यसपछि भगवानको पञ्चामृत स्नान आदि न्यास विधानद्वारा भगवानको आगम पद्धतिले भगवानको स्नान श्रृङ्गार मङ्गला आरती समापन गरेर अहिले 7 बजे भगवानको श्रृङ्गार आरती हुन्छ। श्रृङ्गार आरतीपछि भगवानलाई बालभोग निवेदन गरिन्छ। बालभोग पश्चात भगवानको दर्शन खुला भयो। त्यसपछि फेरि भगवानलाई 10:30 बजे लगभग भगवानलाई रातभोग भगवानलाई जिउनार गराइन्छ, भगवानलाई भोग लगाइन्छ। त्यसपछि अनि भगवानलाई राजभोग पश्चात पुनः फेरि दर्शन खुला भयो। 12 बजेसम्म प्रभातकालीन सत्रमा बिहानी सत्रमा दर्शन खुला हुन्छ। 12 देखि 3 बजेसम्म भगवानको मन्दिर पट बन्द हुन्छ, भगवानलाई विश्राम गराइन्छ। 3 बजे पुनः फलभोग भगवानलाई लगाएर भगवानको फेरि मुखोल्लास गरेर भगवानलाई जगाइन्छ। अनि 3 देखि फेरि 7 बजेसम्म भगवानको दर्शन खुला हुन्छ र 7 बजे पुनः रात्रिको श्रृङ्गार सन्ध्या आरती, श्रृङ्गार सन्ध्या आरती भनिन्छ। अनि रात्रिको सन्ध्या आरती गराइन्छ। त्यसपछि भगवानलाई रात्रिको भोजनको भोग लगाइन्छ, फेरि दुग्धहारको भोग लगाइन्छ। अनि भगवानको श्रृङ्गार वस्त्रहरू सबै उतारेर भगवानलाई दिव्य अनुकूल शीत तपाईँको शीर्ण समयमा उष्ण कपडाहरू दिव्य वस्त्रहरूमा भगवानलाई सुताइन्छ। हित सेवा भगवानको यस प्रकारले बद्रीनारायण धाममा हुन्छ। सम्पूर्ण भक्त भागवतहरूलाई आफ्नो मनुष्य जीवन र मनुष्य जीवनको सार्थकता भनेको दुर्लभम मानुषम जन्म देहिनाम देहधारिणाम तत्रापि दुर्लभम मन्ये वैकुण्ठम प्रिय दर्शनम। वैकुण्ठ भनेको जहाँ कुण्ठा छैन, जहाँ निराशा छैन, जहाँ पीर छैन, जहाँ रोग छैन, जहाँ भोग छैन, जहाँ मोह छैन। त्यस्तो अहिले हामीले कसैले भने कतै स्वर्ग छ, न सूर्य छेकिन्छ, न नदी रोकिन्छ, न स्वाभिमानले घटिन्छ, न चाकडीले बढिन्छ। कसैले भने कतै स्वर्ग छ, मैले भने यतै स्वर्ग छ, आऊ न बनाऊ सबै मिलेर शान्तिधाम भनेको नयाँ इतिहास कोरिन्छ। नेपालको नक्षत्रको यो उत्सवमा धार्मिक क्षेत्रहरूको र धार्मिक पर्यटनको तीर्थयात्राको नेपाली हिन्दूहरूले आफ्नो जीवनको अन्तिमसम्म पनि एकचोटि भगवानको दर्शन गर्ने, चारधामको यात्रा गर्ने अभिलाषा बोकेर बाँचेका हुन्छन्। आफ्नो जीवन, आफ्नो गोजी थैली हुँदैन, धन हुँदैन, लामो यात्रा तीर्थयात्रा त्यस्तै कठिन, त्यहाँ गएर पनि हजुरको लामो यात्रा कठिन यात्रा, फर्किने हो कि नफर्किने हो कि, यी विभिन्न शङ्का उपशङ्काको बिचमा हामीले भगवान बद्रीनारायणलाई भगवानलाई प्रार्थना गरौँ। नेपाल यसै पनि हिन्दू राष्ट्र हो, तीर्थमय हो, जहाँ काली गण्डकी जस्तो हजुरको पवित्र शालिग्रामलाई चाहिँ प्रवाहित गरेर बोक्नेवाली शालिग्राम बोक्नेवाली गङ्गा जहाँ भक्त छिन्, त्यस्तो ठाउँमा जहाँ सभ्यताको फुल फुटेको छ, जहाँ चाहिँ नि संस्कृतिको मूल फुटेको छ, यस्तो ठाउँमा भगवानको चाहिँ नि सवारी हुनु पर्यो भनेर भगवान बद्रीनारायणलाई प्रार्थना गरे। भगवानकै अत्यन्त कृपा करुणाले भगवानले नै इच्छा गरिबक्स्यो। त्यस कारणले शान्तैर नेपाल मध्ये निज परिजनयुग शान्तिदह प्रादुरासित शान्तिधामको पुण्य क्षेत्रमा भगवान स्वयं आफू मात्रै आउनु भएन, ब्रह्म कपाली तीर्थ, नर नारायण भगवान, नारदजी, उद्धवजी, लक्ष्मीजी सहित सो परिजन, आफ्नो परिजन सहित भगवानको यहाँ सवारी हुनुभएको छ। हामीलाई कृपा गर्नको लागि, करुणा गर्नको लागि बोल बद्री विशाल भगवानको। र आजको यो दिव्य बिहान प्रभातकालीन सन्ध्या श्रृङ्गार आरतीको चाहिँ दर्शन सम्पूर्ण भक्त भागवतलाई हामी यस प्रकारबाट यहाँ गर्दै अहिलेको म वाणी विराम दिन चाहन्छु। बोल भक्त वत्सल भगवानको, बद्री विशाल भगवानको जय श्रीमन्नारायण।
राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्। बाणाद्रि व्योमनेत्रे तितमयिततमे वैक्रमे जीववारे मेषे सूर्ये वृषस्ते शुभहिमकिरणे रोहिणी वे तृतीये लग्ने नारायण श्री बदरी बनरस तुर्यतीर्थान्दलग्रे शान्तैर्नेपाल मध्ये निज परिजन योग शान्तिदा प्रादुरासी। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यं श्रीमज्जनार्दन गुरुतमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवरेयमहं प्रपद्ये। श्रीशैले सदयापात्रं श्रीशैले सदयापात्रं दिवत्यार्दिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातुरं मुनि। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ भण्डारी। जय श्रीमन्नारायण। अखिल हे प्रत्यनीका सत्वकटा श्वेतासन कल्याणैक स्वरूप समस्त वस्तु विलक्षण श्रीमन्नारायण भगवान श्री बद्रीनारायण भगवानको युगल साथ चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै भगवानको दिव्य अनुभव यो बद्री विशाल धाम काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका काभ्रेस्थली वडा नम्बर 2 अन्तर्गत शान्तिधाम भन्ने पुण्य क्षेत्रमा बद्रीनारायण भगवान विराजमान हुनुभएको छ। हामी नेपाली सम्पूर्ण नेपाली 94% हिन्दू भएको यो राष्ट्र हिन्दू राष्ट्र, जहाँ सबैले अन्तिम समयमा आफ्नो जीवनको एक समयमा चारधामको दर्शन गर्ने अभिलाषा रहन्छ। त्यही पुकारलाई भगवानको श्री चरणमा हामीले प्रार्थना गरेको कारणले भगवानले कृपा गरिबक्सिएर नेपालको राजधानी राजधान्याम नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीसाय मङ्गलम। नेपालको राजधानी उत्तरमा काठमाडौँको शान्तिवनमा, जहाँ बदरी वनमा उहाँ विराजमान हुनुहुन्छ भने यहाँ शान्तिवन, यहाँ पनि बदरीको अरण्य, यस्तो सुन्दर ठाउँमा चाहिँ भगवान विराजमान हुनुभएको छ। भगवान यहाँ किन आउनुभयो, यो ठाउँ कस्तो हो, इतिहास के जोडिएको छ भन्ने विषयमा म थोरै प्रकाश पार्न चाहन्छु। 2064 सालमा दास वृन्दावनमै भारतमै अध्ययन गरेर बस्दै गर्दा बद्रिका आश्रममा श्रीमद् भागवतको कथा पारायण गर्ने अवसर प्राप्त भएको थियो। त्यहीँ गइयो, भगवानलाई दर्शन प्राप्त गरेपछि यी नयनहरू अत्यन्त भगवानको सुन्दर झाँकीले मोहित बनायो, भगवानको रूपले मोहित बनायो, भगवानमा अत्यन्त प्रेम प्रगाढ भयो र भगवानले दासको प्रेमलाई, दासको भक्तिलाई, दासको प्रपत्तिलाई स्वीकार गर्नुभयो। रात्रिको समयमा भगवान स्वयंले दर्शन दिनुभयो, अष्टाक्षरी पनि सुनाउनु भयो र दासले भगवानलाई प्रार्थना गर्यो, प्रभु नेपालमा हजुरको सवारी हुनु पर्यो भनेर दासले भनेपछि भगवान अत्यन्त खुसी हुनुभयो र भगवानले इच्छा गरिबक्सेको कारणले नै नेपालमा हामीले चाहिँ नि शान्तिधामको परिकल्पना भयो। भगवानलाई हामी साधु नै बन्यौँ र मन्दिर बन्यौँ भने हजुरको मन्दिर पहिला बन्छ, त्यो पनि काठमाडौँमा बन्छ भनेर दासले सङ्कल्प गरेको कारणले त्योभन्दा 6 वर्षपछि काठमाडौँ आउने अवसर भयो। शान्तिधामको महाअभियान लिएर अब नेपालमा, भारतमा त धेरै सन्त साधु सन्तले धेरै ठुल्ठुला काम गर्नुभएको छ। वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम, धेरै चाहिँ समुद्रमा पानीको वर्षा गरेर फाइदा छैन, अगाकालाई खुवाएर फाइदा छैन भने जस्तै त्यहाँ त साधु सन्त महन्त महाराजहरूले धेरै ठुल्ठुला आध्यात्मिक कार्यहरू गरिराखेको, तर नेपालमा चाहिँ अध्यात्ममा खडेरी लाग्दै गरेको। त्यस कारणले एउटा यस्तो आध्यात्मिक केन्द्र होस् जहाँ प्रेमको गङ्गा बग्छ, जहाँ सभ्यताको फुल फुल्छ, भावनाको फुलबारी हो, जहाँ काव्यकलाको लहरा छुट्छ, जहाँ सन्त भजन गाउँछन्, जहाँ भक्त भजन गाउँछन्, जहाँ सन्त तपस्या गर्छन्, वृद्ध अनाथ असहायहरूलाई साथ दिने सांस्कृतिक वाङ्मयको, संस्कृत वाङ्मयको पठन पाठन हुने गुरुकुल आदि भएको वृद्धाश्रम, अनाथालयदेखि लिएर वाचनालयदेखि लिएर आउने भक्त भागवतलाई भोजनालयसम्म हुने खालको एउटा बृहद आध्यात्मिक पौरस्य आर्षचिन्तनभित्र भएका समस्त विधाहरूलाई एकै ठाउँमा रहने गरी एउटा यस्तो ठुलो चाहिने एउटा स्थान होस् भन्ने परिकल्पना अनुसार हामी श्रीमद् भागवतको खुला मञ्चमा आयोजना गऱ्यौँ। त्यो कार्यक्रमको माध्यमबाट प्रचार प्रसार भयो। त्यसपछि जमिन खोज्दै जाने क्रममा हामी सीतापाइलादेखि, गोदावरीदेखि, भक्तपुर दहचोकदेखि, हजुरको लुलु माथिदेखि, लेलेदेखि लिएर सबै डाँडाकाँडाहरूका भक्तहरूले हाम्रो ठाउँमा बनाउनुहोस्, हाम्रो ठाउँमा बनाउनुहोस्, धेरै ठाउँबाट चाहिँ हामीलाई प्रस्ताव आएको थियो। एउटा इतिहासलाई पनि हेर्न पर्यो। अध्यात्मको चाहिँ नि स्थान निर्माण गर्नको लागि शान्तिधाम महाक्षेत्रे उत्तरे काष्ठमण्डपे यत्र आसीन बद्रीनारायण स्वयं हरि भन्ने स्कन्द पुराण, नेपाल महात्म्य आदि ग्रन्थमा उल्लेखित भएको प्रमाणलाई हामी हेर्दै आउँदा नीलाकान्तस्य प्राची पश्चिमे, नीलाकान्त भनेको नारायणथान नीलकण्ठ भगवानबाट पश्चिम स्थानमा त्यो अवस्थित छ भन्ने कुरा हामीले आलेखमा पत्ता लगाइसकेपछि नीलाकान्त भनेको लक्ष्मीको पति, नीलाको कान्त श्री नारायण थानबाट हामी उत्तर पश्चिममा जङ्गलहरू हेर्दै हेर्दै गर्दै आउने क्रममा यहाँका काभ्रेस्थलीका उदार मानव भक्तहरूलाई भेट भयो। उहाँहरूले नै यो ठाउँलाई देखाउनु भयो। तत्कालीन समयमा यो सामुदायिक वन थियो। नेपाल सरकारसँग चाहिने हाम्रो यसलाई नै अब शान्तिधाम निर्णय गर्ने भनेर बनाउने भनेर निर्णय सम्पन्न भइसकेपछि यहाँ प्रचार प्रसार र शान्तिधामको महाअभियान लिएर हामी काभ्रेस्थलीको पिपलको बोटभन्दा नजिकै सर्वकल्याणेश्वर मन्दिरको प्राङ्गणमा ठुलो श्रीमद् भागवतको आयोजना भएको थियो। त्यो 2069 68 साल पौषमा। त्यसपछि यहाँ डोजर लगाउने सम्याउने कार्य भयो। नेपाल सरकारसँग हाम्रो चाहिने यो वनको विषयमा थोरै समय चाहिने नेपाल सरकारसँग प्रक्रिया नपुर्याइकन यो गर्न खोजेको कारणले वन क्षेत्रले अवरोध सम्पन्न गर्यो। त्यसपछि हामीले चाहिँ नि सम्पूर्ण प्रक्रियाहरू पुर्याएर 2071 साल मङ्सिर 25 गते यो नेपाल सरकारले शान्तिधामको नाममा भोग अधिकार गर्यो निशर्त, र हामीलाई चाहिँ केही रकम बजेट पनि छुट्यायो। त्यसपछि यहाँ अनवरत रूपमा शान्तिधामको महाअभियानमा हामी निर्माणका कार्य गऱ्यौँ। सबभन्दा पहिला गुरु आश्रम र आउने अतिथि आश्रमको लागि एउटा यो भवन बनाइयो। सँगसँगै 73 सालको निर्जला एकादशीमा गएर हामीले जेठ महिना परेको थियो, त्यसमा गएर मन्दिरको शिलान्यास गऱ्यौँ। त्यसपछि सम्पूर्ण भक्त भागवतहरूको घर दैलो गरेर हेर्नुहोस्, हामी सम्पूर्णले लाने केही छैन, रहने भनेको कीर्ति हो। त्यस कारणले यो मन्दिरमा नाम रह्यो भने हजुरहरूको कहिले मेटिँदैन। घर परिवार, जग्गा जमिन, आय स्रोत, ब्याङ्क ब्यालेन्स, सेयर मार्केटमा भएका नामहरू सबै नामसारी हुन्छन्। भगवानको नाममा मन्दिरमा अङ्कित भएको नाम नामसारी हुँदैन। यदि मरेपछि पनि सन्तानहरूले अन्तत सबै ठाउँमा मृत्युको डेथ सर्टिफिकेट लिएर नाम सार्न हिँड्छन्, तर यहाँ मन्दिरमा आउन सक्ने क्षमता कसैको पनि छैन। यहाँ रहेको नाम मात्रै अमर हो भन्ने चाहिँ नि भक्तहरूलाई भनाइसकेपछि भक्तहरूले काभ्रेस्थलीबाटै 2 नम्बर वडाबाटै सबभन्दा धेरै भक्तहरूले खुलेर उदार बनेर दान गर्नुभयो र 74 सालको चैत्र रामनवमीमा मन्दिर कार्य निर्माण सम्पन्न भयो। एक वर्षमा यति छोटो समयमा नै दक्षिण भारतका कालीगढहरू, उत्तरका बद्रीनारायणको चाहिने शैलीमा द्राविड शिखर शैलीको सम्मिश्रण छ, कलात्मक सुन्दर यो मन्दिर चाहिँ निर्माण भएको छ। गोपुर पनि निर्माण भएको छ। सुसम्पन्न भइसकेपछि अनि मन्दिरको प्रतिष्ठाको सुन्दर मुहूर्त हेरियो। सबभन्दा ठुलो त हाम्रो बद्रिका आश्रमबाट भारतीय भक्तहरूले नै भगवानको पूर्ण विग्रह निर्माण गर्नुभयो। श्रृङ्गारको सामानहरू, गर गहनाहरू सहित सारा सम्पूर्ण हामी भारतवर्ष बस्दा बसेका ती सबै भक्त भागवतहरूले मिलेर त्यो सम्पन्न गरेर पठाउनु भयो। र वृन्दावनको स्वामीजीलाई श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य, उभय वेदान्त प्रवर्तकाचार्य श्री बालक रङ्गाचार्य श्री बालक स्वामीजीलाई हामीले निवेदन गऱ्यौँ र स्वामीजीको पनि सवारी हुनुभयो। बद्रीनारायणका रावलजीहरूको पनि आगमन भयो। भारतवर्षका धेरै विद्वानहरूको चाहिँ नि आगमन भयो। यो साँच्चीकै यो बदरी वन हो, यो शान्तिधाम हो, भगवानको प्रतिष्ठा गर्ने स्थान हो भनेर उहाँहरूले पनि यसलाई चाहिँ नि मान्यता दिएर मङ्गलाशासन गर्नुभएको छ। र नेपालको सर्वोत्तम पदमा रहनुभएकी राष्ट्रपतिको पनि आगमन भयो। त्यसपछि 2075 साल वैशाख 6 गते भगवानको नेत्र उन्मिलन भयो। यहाँबाट रथयात्रा नारायणथानसम्म जाने अक्षय तृतीयाको महामेला लाग्ने परम्परा त्यही बेलाबाट सुरु भयो।
यहाँको मार्गहरूलाई पनि बद्रीनारायण रथयात्रा भनेर नामाङ्कन गरियो। त्यही शीर्षकमा नेपाल सरकारले बजेट विनियोजन गरेर 2 वर्षमा नै यो भौतिक निर्माण, बाटोघाटो बन्ने कामहरू, अहिले मन्दिरसम्म पक्की रोड चाहिँ नि आएको छ। ठुल्ठुला बसहरू तीर्थयात्री भक्तहरूलाई पहिलो वर्ष धेरै गाह्रो भयो, ठाँटीमा नै बस राखेर पैदल हिँडेर आउनु पर्थ्यो। अहिले सिधै मन्दिरको प्राङ्गणसम्म चाहिँ सवारी साधन आउने चाहिँ नि अवस्था जमेको छ। र अब यहाँ चाहिँ नि हाम्रो मन्दिरमा अहिले सत्ययुग चारै धाम निर्माण गर्ने लक्ष्य अनुरूप सत्ययुगी बद्रीनारायणको मन्दिर निर्माण भएको छ। अतिथि भक्तहरूलाई आउँदा 100 जनासम्म आउँदा रास बस्ने खाने र व्यवस्थाहरू भएको एउटा भवन निर्माण भएको छ। ठुल्ठुला कार्यक्रमहरू एकादशीदेखि लिएर रामनवमी, जन्माष्टमी, अक्षय तृतीयाको मेलाहरू, यी सबै प्रोग्रामहरू यहाँ सम्पन्न हुन्छ। अझ अरू धेरै भक्तहरूलाई निवास गर्ने एउटा धर्मशाला निर्माण गर्नु छ, अतिथि निर्माण गर्नु छ, आश्रम अनाथहरूको आश्रम निर्माण गर्नु छ। मुख्यतः चारै धाम निर्माण गर्ने क्रममा अब त्रेतायुगको रामेश्वरमको मन्दिर निर्माण हुँदैछ। अहिले हामीले भगवान बद्रीनारायणलाई विराजमान गराइसकेपछि श्राद्ध गर्ने स्थान, ब्रह्मकपाली गर्ने स्थान र क्रियापुत्री निवास गर्ने स्थानको चाहिँ निर्माण भइराखेको छ। श्राद्ध गर्ने स्थान भइसकेको छ। अब यहाँ र भोजनालयहरू निर्माण भएको छ र सुन्दर गोपुर हामीले चाहिँ नि निर्माण गरेर त्यहाँ शीश महल राधाकृष्ण भगवानलाई विराज गर्ने लक्ष्य अनुरूप यो शीश महलको काम पनि जारी छ। अब तत्कालै यो बाहिरी दक्षिण र पूर्वी क्षेत्रमा एउटा मेसिनरी वाल लगाएर मोटरबाट तल्लो मार्ग तल्लो चौरसम्म पुर्याउन पाए अनि त्यहाँ धर्मशालाको काम पनि अगाडि बढ्थ्यो, रामेश्वरमको काम पनि अगाडि बढ्थ्यो। फेरि द्वापरको रामेश्वरम मन्दिर प्रतिष्ठा भइसकेपछि द्वापरको द्वारका र कलिको जगन्नाथ चारै धाम चाहिँ यहाँ निर्माण भएर नेपालको धार्मिक क्षेत्रको गन्तव्यमा नेपालीहरू चारधाम यात्राको लागि 33 अरब पैसा चाहिँ भारत जाँदो रहेछ वार्षिक। भारतको पर्यटन बोर्डको रेकर्ड हो यो। त्यस कारणले त्यो रुपियाँ यहीँ नेपालमै लगानी गर्ने नेपाली भक्तहरूले यदि मन छ भने जाउन्, तर पनि अशक्तहरूलाई यहाँ चार धामको दर्शन यहीँ नेपालकै सुन्दर ठाउँमा, नेपाली मात्रै नभएर भारतीय भक्तहरू पनि यहाँ आउँछन्। अस्ति नै राजस्थानका 400 भक्तहरू एकैचोटि आउनुभयो। बिहारका, राजस्थान, बिहार, उत्तर पूर्वका सम्पूर्ण चाहिँ नि नर्थ इस्टका भारतका भक्तहरूलाई उहाँ जानुभन्दा यहाँ नजिक हुन्छ। हेर्नुहोस्, त्यस कारणले यो अत्यन्त रमणीय काठमाडौँमा चाहिँ नि एउटा धार्मिक गन्तव्य निर्माण गरेर यो देशको नै धार्मिक क्षेत्रको विकासमा एउटा टेवा पुर्याउने हामीले लक्ष्य राखेका छौँ। त्यही अनुरूप हामी 3-4 वर्षमा एउटा ठुलो फड्को मार्न यहाँ सफल भएका छौँ। हाम्रो सम्माननीय राष्ट्रपतिज्यू यहाँ आउँदा दासले यही भनेको थिएँ, नेपाल सरकारले त्यहाँ बजेट भएर दातृ निकायले पैसा दिएको ठाउँमा पनि कति संरचनाहरू भूकम्पपछि निर्माण गर्न अशक्त छ, तर हामी समाजलाई जोडेर एक एक घरमा चन्दा सङ्कलन गरेर पनि यति निर्माण कार्यहरू हामी सम्पन्न गर्न सफल भएका छौँ। त्यस कारणले यहाँका उदरमना भक्त भागवतहरू आउने भक्त भागवतहरूले दिनुभएको दानको यहाँ सदुपयोग हुन्छ। यहाँ चाहिँ ब्राह्मण भोजनको लागि, आरती सेवाको लागि, फलभोगका लागि, बालभोगको लागि, राजभोगको लागि, जे को लागि पनि यहाँ सहयोग गर्न सक्नुहुन्छ। अब अहिले यहाँ अभाव भनेको एउटा भवनको अभाव भइराखेको छ, आउने भक्तहरूलाई बस्ने स्थानको अभाव भइरहेको छ र मुख्य कुरा भनेको यो मन्दिरको तल्लो चाहिँ नि यो दक्षिण पूर्वको ठाउँलाई चाहिँ नि हामीले सौन्दर्यीकरण गरेर यहाँ तल्लो चौरसम्म बाटो लगाएर अनि हाम्रा विधान बमोजिम भएका अरू संरचनाहरू जस्तो चाहिँ नि रामेश्वरम मन्दिर, धर्मशाला, अनाथालय, भोजनालय, वाचनालय, सुन्दर सरोवर, वाटिकाहरू निर्माण गर्ने कामहरू पनि अब भावीका दिनमा वर्षौँ नै प्राथमिकता प्राप्त हुँदै जाँदैछ। र अहिले भक्तहरूलाई आउनेहरूलाई एउटा सार्वजनिक शौचालयको अभाव भएको छ, स्नान घरको अभाव भएको छ, ती निर्माण गर्ने कार्यहरूमा पनि हामीलाई बजेट अभाव छ। त्यस कारणले एक एक कुराहरू एक एक वर्ष थपिँदै जान्छन्, निर्माण हुँदै जान्छन्। यिनै कुराहरू चाहिँ नि यहाँ शान्तिधामको महान उद्देश्य छ। सम्पूर्ण दानदाता महानुभावहरूले, उदार मन हुनुभएका महानुभावहरूले खुला दिलले हेर्नुहोस्, सत्पात्र दानाश्च भवत धनाढ्यो धनाढ्यो भावात् प्रकरोति पुण्यम पुण्यम प्रभावदा त्रिविधम प्रयाति पुनर्धनाढ्यो पुनरेव दाता। त्यस कारणले सही ठाउँमा हामीले धनको लगानी गऱ्यौँ भने, सही ठाउँमा हामीले चाहिँ नि योजनाबद्ध तरिकाले पुण्य ठाउँमा चाहिँ हामीले लगानी गऱ्यौँ भने त्यो धन चाहिँ नि खेर जाँदैन। हामीले असली घर अन्तै छ, खाली रित्तै छ अहिले, आखिर त्यही भरमा जानुपर्ने छ। मैले त्यो भगवानको दिव्य ठाउँमा गएर पनि केही न केही योगदान गरेको छ भने मात्रै उसलाई सुन्दर भाव मिल्दछ, नत्र अभावै अभाव हुन्छ। त्यस कारणले अहिले यो शान्तिधामको महान अभियान लिएर हामी हिँडेको 4-5 वर्ष मात्रै भएको छ, हामीले फड्को मार्न सफल भएका छौँ। सम्पूर्ण भक्त भागवतलाई पनि आउनुहोस्, दर्शन गर्नुहोस्, आफूसँग केही छ भनेदेखि तन मन धनले यो दिव्य महान कार्यलाई सहयोग गर्नुहोस् भनेर म सबैलाई प्रार्थना गर्न चाहन्छु। र यो सम्पूर्ण हाम्रो शान्तिधामको सन्देश सम्पूर्ण चाहिँ भक्त भागवतसम्म पुर्याउनेवाला हाम्रो नमस्कार युट्युब र हाम्रो यसका संयोजक श्री राधेश्याम फुयालजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कुराहरू पनि अब हामी अर्को अर्को भेटमा पनि हजुरहरूलाई यहाँको जानकारी कार्यक्रमको विषयमा यही चाहिँ नि युट्युब मार्फत हामी हजुरहरूलाई अपडेट गर्ने काम जारी निरन्तर रहन्छ। बोल भक्तवत्सल भगवानको, बद्री विशाल भगवानको।